तिमी साउन्ड इफेक्ट देऊ न यार अलिकति। आऊ त, हल्का साउन्ड इफेक्ट देऊ न यहाँ।
ग्यास बाल्न आएन।
ग्यास बाल्न चाहिँ म सिकाइदिन्छु।
ए पक पक म 0.5 भएर पछाडि जान्छु।
त्यो माथि डालेको थियो नि रोटी बनाउँदाखेरि।
फिल्डवाला भिडियो बनाऊ भने, फिल्डवाला भिडियो बनाऊ भने
फेलबाट बनाउनु झन् झन् भ्युज आउँछ।
घरै पार्नु
यो धेरै उयो भयो क्या।
ना
यो बाहना त बनाउनु परिहाल्यो नि अब, होइन?
ना ना बेटा तुमसे नै हो पाका के अरे।
भइसकेपछि अब भन्नै पर्यो।
यसो तिम्रो कलाहरू देखाइदेऊ त।
कलाहरू देखाइदिनु पर्ने। यस्तो गरेर फनक्क फन्काउन हुन्छ क्या, झर भने फेरि यसमा अलिकति गाह्रै पर्छ होइन साथी।
के छ अनि के कला चाहिँ खोइ केही छैन?
कला यस्तो रोटी यस्तो गोलो बनाएको छ यहाँहरू त, यो कला होइन के हो त?
आमामा त्यो त भाँडै गोरो भएर होला नि।
भाँडा गोलो भएर
अरे
तेरो कलै देख्दै छुइनँ मैले।
यो त आउट अफ सिलेबस आयो त यो क्वेसन त नि।
Hello guys, what's up, welcome back to my another vlog. आज चाहिँ म धेरै पछि भ्लग बनाउँदैछु अनि सायद यो भ्लग हाल्छु पनि हाल्दिनँ थाहा छैन, जस्ट बनाइ चाहिँ राखेको। If continue गऱ्यो भने म फुल बनाउँछु। अहिले चाहिँ तिहार लागिरहेछ अनि आज तिहारको लक्ष्मी पूजाको भोलिपल्टको दिन, अब पर्सि निकर्सी चाहिँ 6 गते चाहिँ टिका हो अनि आज 4 गते चाहिँ लक्ष्मी, आज पनि लक्ष्मी पूजा नै भन्दै थियो, के कसो हो त्यो चाहिँ मलाई थाहा भएन। यहाँ ढक्लेले कल गरिरहेको छ, एकछिनै उठाएर ल काट्यो फेरि, सायद साउन्ड आउँछ नि होला। ल अब चाहिँ म निस्केको केटाहरूकोमा जानु लागेको, कहाँ भन्दा पनि रजनीशकोमा। रजनीश भनेको को भन्नुहुन्छ भने अस्ति मेरो साथी आएको थियो नि बाहिरबाट, उसकोमा जानु लागेको, इङ्गेजमेन्ट भएको थियो अनि ऊ एकछिन बाहिर निस्किनु मिल्दैन, त्यही भएर उसकोमै गएको। बाहिर निस्किनु मिल्दैन भनेर त्यस्तो केही पनि होइन, नेगेटिभ चाहिँ नसोच्नु होला, त्यस्तो केही पनि होइन। उसकोमा जान लागेको अहिले चाहिँ। अनि केटाहरू तल छन्, अब सबै केटाहरूसँग भेट्ने बेला हुने अनि हामी लाग्दिने, के कसो हुन्छ म उतै देखाइहाल्छु। Welcome back केटा हो, welcome back. के के आयो सौदा त?
यो चाहिँ अन्डा आयो होइन, यहाँ 8वटा अन्डा छ कुखुराको।
अन्डा कसको? कुखुराको 8वटा छ। यहाँ चाहिँ के छ?
छवटा हो, दुईटा तेरो लागि, तेरो लागि।
ए खान्छस्? ए ए ए ए ओके, यो बक्सा लिएको?
पुरै खाएपछि हेब्बी खाने हो।
ल ठिक छ, ल ल ल बनाउनु पनि थाल्यो। ल
अरे को भन्छ त्यो त।
तिमी नै हो।
अब चाहिँ केटाहरूले यहाँ बनाउनु गइरहेको छ, तर खोइ छिटो न ल खाम न ढक्कु, खाम न बनान खाम।
भने कहाँ भन्छ त यार, काम चोर
रन्जीले बनाइदिन्छ अहिले, न्युन खोज्छ फेरि।
आउँदै फेरि
ल ल ल पारस पुरा एक्सनमा छैन त पारस?
के हो?
के हो तिमीलाई ग्यास बाल्न आएन?
ग्यास बाल्न चाहिँ म सिकाइदिन्छु।
रोशनजीले सिकाइदिन्छ है ग्यास बाल्न चाहिँ।
सिकेछ बनाएपछि।
मेरो स्पोर्ट्सले नै यहाँनिर भयो भन।
रोशनजीले आउने साथ भइहाल्यो होइन?
ए पानी त तातिनु टाइम लागिहाल्छ नि।
ल ल केटा हो, हेर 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 साइज मिल्यो भने।
हेर हेर कसको कसको साइज हुन्छ।
यो कुन अरे ब्रान्ड?
युनिक्लो
युनिक्लो, युनिक्लो अरे। ल भैलिनी आयो आँगन।
मिडियम साइज
हामीलाई ठिक भएन कि क्या?
यो त हुँदैन होला,
झन्डै हुन्छ कि क्या? अलिक सानो हुन्छ,
हुन्छ हुन्छ।
तर यसलाई सानो हुन्छ यार,
यो लाल कुन हो यो?
सानो हुन्छ, मिडियम हो, सबै मिडियम छ यो चाहिँ होइन।
सब मिडियम हुन्छ। हामीलाई अलिक सानो हुन्छ यार, यसलाई सानो
अलिक अमिनलाई सानो भयो, रोहनजीलाई ठिक्क हुन्छ होला नापा त।
तर हुन्छ तिमीहरू
के गर्नु,
अँ रोहनजीलाई नि हिरो देखियो त अनि। आमामा ओ ढकले ट्राई गर्न
हुन्छ मलाई
हुन्छ, ट्राई गर्न अनि।
लाउँदिनँ।
किन
दिन्न घन्टे। यसको त सेम कलर भएछ त।
लु बनाइन तैँले लगाएको, बनाइन लु, मलाई चाहिँदै चाहिँदैन,
यो लगा यो लगा न, त्यो त तेरो सेम छ त नि कलर।
चाहिँदैन मलाई, बनाइन लु, भिडियो बनाइन मैले।
सेम त कलर त्यो नलगाऊ।
होइन, यसलाई
ल हेरौँ कतिको ह्यान्डसम देखिँदो रहेछ। लगा लगा, ओहो हो, तिम्रो त यो पालिको दसैँ तिहार त के हो, दसैँमा पनि सपिङ नै सपिङ, तिहार पनि सपिङ सपिङ।
सबै सपिङै भयो होला जस्तो भयो त।
तँलाई त यो कलरले अलिक दामी देखिन्छ होला हौ ढकले, यो त्यस्तो लाग्यो, यसले अलिक खुलिन्छ जस्तो लाग्यो।
हो यसले के
ऊ मुनिकोले यो ब्राउन के अरे ऊवाला।
मलाई त्यस्तै लाग्यो कि यो
यसले राम्रो देख्छ।
पानी उम्लिसक्यो गाइज। यो चाहिँ कसले यस्तो घोलेको?
मैले
सबै खाइसकिन्छ? म चाहिँ ठिक्क मात्र खान्छु, पेट पोल्न सक्छ, गाह्रो हुनसक्छ मलाई, त्यही भएर। तिमी त खाऊ न अब,
खाँदिनँ भन्दा नि एउटा त गइहाल्छ नि,
म अलिक गाह्रो।
खोर्सानी कम हाल्दा भइहाल्छ।
ओके ल, हाम्रो आजको सेफ हुनुहुन्छ पारस ढकाल, एके पारस ढकाल।
पहिले चाहिँ मिस्टर बेरोजगारी के थियो, अहिले चाहिँ पारस ढकाल नै छ। ठिक छ, ल बनाउँदैछ, कस्तो बनाउँदो रहेछ हेरौँ, भरे टेस्ट गरेपछि थाहा हुन्छ यो बनाएको भन्दा पनि। तिमीलाई यो ठिक लाग्यो? दामी छ?
राम्रो छ त, देखेन कस्तो राम्रो, कस्तो देख्यो?
दामी देखेको। यता यता लाइटमा हेरौँ, यता फर्क। ओहो हो हो हो, अँ थाहा भइसक्यो, मैले बुझिसकेँ। मान्छे राम्रो कि लुगा?
थम्बनेलमा मात्र राख्ने।
कुन कुन अरे यो कम्पनीको नाम?
मियामी
युनिक्लो राम्रो कि युनिक्लोको कपडा राम्रो कि मान्छे राम्रो कि अमी नै होला
अमी नै राम्रो हो कि
आहा बाबु किसीमै सुहायो त।
है? किसिमै होइन।
टी सर्ट राम्रो कि मान्छे राम्रो? हेर हेर टपक्क बल्यो त बाबा।
यो देखाइदिउँ। ए भेष लागेको रहेछ, केही छैन।
ठुलो हुन्छ हौ।
यो ब्याग कति गरे?
14,000 समथिङ।
ब्याग चाहिँ मन पऱ्यो मलाई।
14,000। न्यु ब्यालेन्सको ओन्ली 40,000। तर दामी रहेछ क्या यो, कस्तो लेदरको तरिकाको क्या है, भित्र पनि अति नै ह्युज स्पेस पनि, फिलिङ्स यस्तो हेर्दै दामी खाले क्या।
हेर्दै फिल पनि कस्तो मजाको छ त।
तर मलाई चाहिँ अलिक धेरै नै ठुलो देखिन्छ होला हौ यो बोक्दा। मलाई कस्तो राम्रो अलिकति म जस यसको साइज ठुलो छ नि त, ब्यागको साइज यसो यसो हेर्दा यो ब्यागको साइज त ठुलो छ, अनि मलाई जस बोक्दा ठुलो देखिन्छ होला भन्ने खाले।
अब मोटाउनु पऱ्यो नि त तिमी, ब्याग ठ्याक्क साइजको मिलाउन भए त
नमोटाउने, कति मोटाउने, होस् सानो साइजको किन्ने नि।
हो।
पैसा भन्दा अब आफ्नो कस्टमाइज पनि मिल्छ होला नि, पैसा नभएर पो फाल्टु कुरो त।
त्यो फेरि
कस्तो देखेको
ठिकै हुन्छ होला हौ, अलिकति ठुलो जस्तो छ।
कस्तो थियो?
बब्बाल यार, अलिकति ठुलो ब्याग
खतरा देख्यो
तान त त्यो तान नि एकचोटि,
भए चाहिँ ऊ जस्तो हुन्थ्यो।
यो
त्यो हो तान त, अनि त्यहाँदेखि माथि तान त,
राम्रो देखिरहेको छ,
हरियो गगन हो, राम्रो देख्यो।
ला साउन्ड अट्दैछ अरे भाइ।
ठुलो रहेछ, स्पेस पनि एकदम स्पेसियस। अनि यो लेदरको टेक्स्चर यो बाहिर बाहिरकोले कस्तो दामी देखिने रहेछ क्या। फोहोर पनि सट्ट पुस्दा गइहाल्ने। अनि के मलाई सुहायो भन्छ त?
एउटा कता गाउँभरिको बहिनीहरू
के भन्दैछ त्यसले? ठिक छ, एउटा पोज दिइहालौँ क्या।
राम्रो आइरहेको। खिची खिची हाल्नु
ल
सर्ट प्यान्टले पनि कस्तो मजाले म्याचिङ भएर आउँछ।
हो, यो यसले माइकले माइक त अनि फेरि
होइन, त्यसले त झन् कमेन्ट आउँछ, तिनवटा चाहिँ माइक किन लाउनु भएको भनेर।
यताको बत्ती बाल न, यताको बत्ती बल्छ ल त।
आउँछ।
ल
ए अब त झन् झलल त।
हो,
अमित कस्तो लागिरहेछ त?
हजुर हजुर, कस्तो मजा आइरहेछ हौ चलाउन। आमामामा,
चलाउनु मजा आइरहेछ।
के गर्नु मजा आइरहेछ अरे तिमीलाई?
के भन्नु र यो घोल्न कति मजा आइरहेछ यो चलाउन के, तेरिका के भन्नु र हौ।
धेर बुझ्ने होइन है केटा हो, फेरि केटाहरूले धेर बुझ्छन्।
बाँड्दैछ साइकल।
यो चलाउनु चाहिँ मजा आइरहेछ भन्छ होला, अरू के होइन।
यहाँ चाहिँ के छ?
यहाँ चाहिँ अन्डा बनिरहेको छ।
अन्डा
ओ जाइन्ट एग,
जाइन्ट अग
जाइन्ट अग
जाइन्ट एग बनाउने मान्छे चाहिँ यहाँ हुनुहुन्छ।
तिमी हो।
एकदम मै हो है, मै हो।
त्यही हाम्रो पारस सरले चाहिँ यस्तो खाले बनाउनु भएछ। प्याज काटेर हाल्नु पनि अल्छी गर्नुभयो, तर ठिकै छ। होलसेलमा केटाहरूसँग बसेर खाँदा बबालै हुन्छ। I hope यो पनि, यो त एभरग्रिनै बबाल हुन्छ, पेट पोल्नु फाल्टै कुरो हो। बबाल लभ
सब जरुरत छ
के हो यो? अमृत हो।
हामीलाई भन्छ।
कति कस्तो रहेछ ट्राई गरिदिउँ यसो, ऊ पक्रिदिउँ।
खाएँ मैले।
होइन अमृत अरे।
कस्तो रहेछ?
दामी छ। स्याउ पनि हो।
Instant power.
Original juice, खतरा जुस। यहाँ बडी फुलिसक्यो मेरो त। यसो तिम्रो कलाहरू देखाइदेऊ त।
कलाहरू देखिदिनु पर्ने यस्तो गरेर फनक्क फन्काउन हुन्छ क्या, अहिले झर भने फेरि यसमा अलिकति गाह्रै पर्छ होइन साथी।
के छ अनि के कला चाहिँ कोही केही छैन?
कला यस्तो रोटी यस्तो गोलो बनाएको छ यहाँहरू त, यो कला होइन भने के हो त?
आमामा, त्यो त भाँडै गोरो भएर होला नि।
भाँडा गोलो भएर
अँ
अरे
तेरो कलै देख्दै छुइनँ मैले।
यो त आउट अफ सिलेबस आयो त यो क्वेसन त नि,
एन्सर हौ।
टेकलै गर्न सकिनँ मैले।
यस्तै हुन्छ त हाम्रो त, अलिकति
केटाहरूले आउट अफ सोध्यो, गाह्रो छ गाह्रो।
जटिलै हुन्छ हाम्रो प्रश्नहरू।
अलिक भयो यसो गरेर उचालेर पल्टाउन
हो।
अन्त अलिकति कला देखाउ न।
यस्तो गर क्या,
प्रोफेसनल हुनु पऱ्यो।
ए पक पक, म 0 पोइन्टमा फालेर पछाडि जान्छु।
त्यो माथि टालिन्छ नि गोटी बनाउँदाखेरि।
फिल्डवाला भिडियो बनाऊ भने, फिल्डवाला भिडियो बनाऊ भने
फेलबाट बनाउनु झन् झन् भ्युज आउँछ।
घरै पार
यो धेरै उयो भयो क्या,
ना
यो बाहना त बनाउनु परिहाल्यो नि अब होइन।
ना ना बेटा तुमसे नहीं हो पाएगा के अरे।
भइसकेपछि अब भन्नै पर्यो।
यहाँ चाहिँ सर्भ गर्नलाई चाहिँ हुनुहुन्छ हाम्रो अमिन सर, अनि अर्को कन्टेन्ट क्रिएटरले चाहिँ कन्टेन्ट खिच्दैछ। खिच न, खिच खिच खिच।
यतापट्टि हाल न, यतापट्टि हाल।
ल कता हाल्ने यता?
आफ्नो प्लेसमेन्ट मिलाउँदैछ, कता सजिलो हुन्छ के हुन्छ भनेर।
खै तिमी साउन्ड इफेक्ट देऊ न यार अलिकति। आऊ त, हल्का साउन्ड इफेक्ट देऊ न यहाँ, हल्का साउन्ड इफेक्ट देऊ न यहाँ।
के बोले भाइ? अब के बोले?
हो।
हमारे यहाँ ऐसा ही होता है।
ल ठिक छ, केही छैन। हामीलाई सेफले चाहिँ यस्तो खतरा खतरा बनाएर दियो, तर कम्प्लिट सबै इन्ग्रिडियन्टहरू चाहिँ हालेन रहेछ, यस्तो चाहिँ केही पनि हालेन रहेछ। ठिक छ, यसरी खाइदिन्छु।
देखिरहेको
कुन हो अन्डा मेरो हो? ल धन्यवाद।
यो
होइन, हातले गर्न लागेर।
ल चियर्स। ल ल ल ल ल ल चियर्स। ल ढक्लेको पनि गरिदिउँ यता। ल ल, ए मेरो चाहिँ माथिबाट गर्ने, तेरो चाहिँ तेरोबाट।
मेरो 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 अलिक तलबाट तलबाट तलबाट,
बाठै रहेछ बाहुन त, बाठै रहेछ बाहुन त।
म्युजिक।
फेरि तलबाट तलबाट।
ल यहाँ तलबाट
ए ऊ भन् त युले।
उठ उठ, ल ल चियर्स।
ठिकै छ, ठिकै छ।
हो अब त इक्वालिटी भयो नि त। खानुपर्ने हुन्छ अब चाहिँ।
कसले चेताएको यो फेरि अहिले चाहिँ?
खै यता न।
ल खोइ त केटा सिस्टम
हात कहाँ कहाँ
अझै ढिलो भयो।
करेन्ट खै चिप्स भनेको
गुड। करेन्ट कुरकुरे हो,
अनुहार चाहिन्छ कि भने
सिस्टम त आफ्नै कायदाको छ नि हौ। अब करेन्टमा अब यसरी चाहिँ कहिल्यै खाएको थिएन, फर्स्ट टाइम खाएको, तर I hope दामी नै हुन्छ।
रामेनहरू चाहिँ खान्छ नि त।
अमिन सर।
धेर पिरो खाँदैन हौ रजनीले तर।
म त अन गरेको होइन,
करेन्ट अन्डा कुरकुरे
करेन्ट अन्डा करेन्ट हौ। कस्तो छ कम्बो?
कम्बो ठिकै छ, तर यहाँ ढक्लेले
मरमसला चाहिँ अलिक हाल्नु अल्छी गऱ्यो होइन जेमा पनि
अल्छी गरेर अलिकति थोरै भएको फिल भयो मलाई। करेन्टमा अलिकति के कम भयो क्या
के कम भयो त?
खै,
त्यही मसला।
पिरो कम भयो त?
त्यस्तो के भयो अलिकति
चारवटा हाल्दा ठिक्क हुन्छ त।
समथिङ is missing खाले भयो।
पिरो कतिवटा हाल्यो? तिनवटा।
खासै धेरै हालेको थिएन।
ठिकै छ। फेन्डा चाहिँ ल चिल। साथी भेट्न आएको, खानै आएको मात्रै जस्तो भएर चाहिँ केटा हो।
जस्तो लाग्छ फेर्न त जतिको त्यति छ त। थपेपछि के हो?
म तेरोमा किन थप्छु? मैले ग्लास खाँदिनँ उता उतै।
भयो। ल गाइज, हामीले चाहिँ आयौँ होइन, खाइसक्यौँ, गफसफ हान्यौँ अनि सर्ट फोटोसोटो बबाल बबाल छ, त्यो कुनै दिन म स्टोरीमा हाल्छु। फोटोसोटो हेऱ्यौँ, एकछिन गफसफ हान्यौँ, अब एकछिन यहाँ बसेर गफ हान्छौँ। अनि यो चाहिँ भरे म बनाउनु भ्याउँदिनँ होला भनेर यो आउटडोर चाहिँ बनाइदिइहालेको। तपाईँहरूलाई कस्तो लाग्यो? एकदमै ऱ्यान्डम नै बनाएको थिएँ, के कस्तो लाग्यो do let me know in the comment section. अनि लाइक सेयर एन्ड सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ गर्नु होला सबै। अब चाहिँ यस पछाडि कहिले भ्लग बनाउँछु थाहा छैन, त्यही भएर यसलाई चाहिँ अर्को भ्लग हेर्नको लागि चाहिँ सब्सक्राइब गरिदिइहाल्नु होला। अनि बेल आइकन पनि कोही के के गर्छ नि त्यो गरिदिइहाल्नु। ल आजलाई यति नै, thank you so much for watching. अब फेरि अर्को मिनी भ्लगमा होइन भ्लगमा भेटौँला।